ल, अब यस विषयमा गहिरिएर हेरौँ है। आजको यस विस्तृत विश्लेषणमा हामी नेपाल सरकारको नीति तथा कार्यक्रमको समग्र संरचना कसरी परिवर्तन हुँदैछ भन्ने कुरा खोतल्नेछौँ। विशेष गरी आर्थिक वर्ष 2082-83 र 2083-84 का दस्तावेजहरूबीच के कस्ता समानता र भिन्नता छन्। यो अडियो रेकर्डिङमा हामी यी दुई अत्यन्तै महत्त्वपूर्ण दस्तावेजहरूको गहिराईमा पुगेर समग्र चित्र बुझ्ने प्रयास गर्नेछौँ।
हेर्नुहोस् त, यो नेपाल सरकारको आधिकारिक निशान छाप। यी नीति तथा कार्यक्रमहरू भनेका कुनै सामान्य कागजका पाना मात्र पक्कै होइनन् नि। यी त सिङ्गो राष्ट्रलाई अगाडि बढाउने मुख्य मार्गचित्र हुन्, एउटा बलियो जग हुन्। यी दुई आर्थिक वर्षका आधिकारिक दस्तावेजहरूलाई सँगै राखेर दाज्ने हो भने देशको भावी दिशा कता जाँदैछ भनेर एकदमै स्पष्ट रूपमा बुझ्न सकिन्छ।
आजको हाम्रो यो चर्चा मुख्य गरी 5 भागमा बाँडिएको छ। पहिलो, सेटिङ the policy stage. दोस्रो, साझा राष्ट्रिय एजेन्डा। तेस्रो, उच्च गियरतर्फको परिवर्तन। चौथो, प्रमुख दशकगत घोषणाहरू र अन्तमा भावी मार्गचित्र। यो संरचनाले हामीलाई तुलनात्मक अध्ययन गर्न एकदमै सहज बनाउनेछ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, नीतिगत पृष्ठभूमि, अर्थात् राष्ट्रको भविष्यलाई मार्गदर्शन गर्ने दस्तावेजहरू। दुई लगातार आर्थिक वर्ष, दुईवटा अत्यन्तै सघन नीतिगत दस्तावेज अनि द्रुत गतिमा विकसित भइरहेको एउटा सिङ्गो राष्ट्रिय दृष्टिकोण। साँच्चै भन्नुपर्दा 2082-83 र 2083-84 का यी दस्तावेजहरूलाई सँगै राखेर कडा रूपमा दाँच्ने हो भने सरकारको महत्वाकांक्षा र कार्यशैलीमा कतिको तीव्र परिवर्तन आइरहेको छ भन्ने कुरा छर्लङ्गै देखिन्छ।
अब जाउँ दोस्रो खण्डतर्फ, साझा राष्ट्रिय एजेन्डा, जहाँ हामी नीतिमा देखिएको निरन्तरताबारे चर्चा गर्नेछौँ।
वर्ष फेरिए पनि केही आधारभूत कुराहरू भने उस्तै छन्, जस्तै डिजिटल रूपान्तरण र सूचना प्रविधिको एकीकरणलाई दिएको प्राथमिकता। त्यसैगरी न्यूनतम समर्थन मूल्य मार्फत कृषिको आधुनिकीकरण गर्ने योजना, स्वास्थ्य बीमा प्रणालीलाई सुधार र दिगो बनाउने प्रयास अनि अनावश्यक सार्वजनिक खर्च र संरचनाहरू कटौती गर्ने कुरा। यी यस्ता आधारभूत एजेन्डाहरू हुन् जसले दुवै वर्षमा निरन्तरता पाइरहेका छन्।
अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने योजना कार्यान्वयन गर्ने तरिका कसरी थप आक्रामक र विशिष्ट हुँदै गयो भन्ने स्पष्ट देखिन्छ। उदाहरणका लागि कृषि क्षेत्रलाई नै हेरौँ न। 2082-83मा न्यूनतम समर्थन मूल्य तोक्ने मात्र कुरा थियो, तर 2083-84मा आइपुग्दा त बाली लगाउनु अघि नै मूल्य तोक्ने र त्यो रकम सिधै किसानको ब्याङ्क खातामा पठाउने विशिष्ट व्यवस्था नै थपियो। त्यसैगरी सूचना प्रविधिमा पहिला फेसलेस सेवा र नागरिक एपमा मात्र जोड दिएको थियो भने अर्को वर्ष पुग्दा यसलाई सोझै राष्ट्रिय रणनीतिक उद्योग र निर्यातमुखी क्षेत्रकै रूपमा घोषणा गरियो। यो साँच्ची नै एउटा ठूलो नीतिगत फड्को हो।
अब प्रवेश गरौँ हाम्रो तेस्रो खण्डमा, उच्च गियरतर्फको परिवर्तन, अर्थात् नीतिगत रूपान्तरण। यो विश्लेषणको सबैभन्दा गतिशील पक्ष नै यही हो। यहाँनिर एउटा एकदमै स्पष्ट तुलना देख्न सकिन्छ। 2082-83को नीति तथा कार्यक्रमले अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुने कुरालाई एउटा आधारभूत लक्ष्य मानेको थियो, जुन स्वाभाविक पनि हो। तर 2083-84को दस्तावेजमा आइपुग्दा लक्ष्य निकै आक्रामक बनेको छ। सम्मानजनक मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्ने र 7% आर्थिक वृद्धि दर नै हासिल गर्ने घोषणा गरिएको छ। यो भनेको विकासको भाष्य र लक्ष्य दुवैमा आएको एउटा ठूलो परिवर्तन हो।
7% सुन्दा यो एउटा अङ्क मात्र जस्तो लाग्न सक्छ, तर यो 2083-84को नीतिगत रूपान्तरणको सबैभन्दा महत्त्वपूर्ण आधारबिन्दु हो। यति महत्वाकांक्षी वृद्धिदर हासिल गर्न सानातिना प्रयासले मात्र पुग्दैन, संरचनात्मक परिवर्तन नै अनिवार्य हुन्छ भन्ने कुरालाई दस्तावेजले स्पष्ट रूपमा स्वीकारेको छ।
त्यसैले त सबैभन्दा महत्त्वपूर्ण बुँदा नै यही बन्न पुग्छ, नयाँ चरणको आर्थिक सुधार श्रृङ्खला। 2083-84को दस्तावेजमा प्रयोग भएको यो ठ्याक्कै शब्दावलीले के सङ्केत गर्छ भने अब उत्पादन लागत घटाउन र लगानी बढाउन सामान्य टालटुले सुधारले मात्रै पुग्नेवाला छैन। यसका लागि त अब ठूलै संरचनात्मक उथलपुथल आवश्यक छ भनेर सरकारले महसुस गरेको देखिन्छ।
अब हामी आइपुग्यौं चौथो खण्डमा, प्रमुख दशकगत घोषणाहरू, जहाँ हामी दीर्घकालीन प्रतिबद्धताहरूको चर्चा गर्नेछौँ।
जस्तै यो एउटा महत्त्वपूर्ण घोषणालाई नै लियौं, रोजगार प्रवर्धन दशक, जुन आर्थिक वर्ष 2083-84देखि 2092-93सम्म सञ्चालन हुनेछ। यसको मुख्य उद्देश्य सुन्दा निकै गजब लाग्छ।
वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा रूपान्तरण गर्ने, आन्तरिक रोजगारी सृजना र श्रम बजार सुधारप्रतिको यो 10 वर्षे लामो र निकै साहसिक प्रतिबद्धता हो।
र यसले निकै शानदार रूपमा प्रश्न पार्छ अर्को ठूलो लक्ष्यलाई, अर्थात् भिजिट नेपाल 2085 अभियान। पर्यटन पूर्वाधारलाई अन्तर्राष्ट्रिय स्तरमा विकास गरेर पर्यटक आगमन र उनीहरूको बसाई अवधि बढाउने यो अर्को स्पष्ट र दीर्घकालीन घोषणा हो। यसले समग्र पर्यटन क्षेत्रलाई नै नयाँ उचाइमा पुर्याउने लक्ष्य राखेको छ।
यति मात्र कहाँ हो र, अरू पनि थुप्रै विशिष्ट घोषणाहरू छन् जसले बढेको राष्ट्रिय महत्वाकांक्षालाई झल्काउँछन्, जस्तै सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योगको मान्यता दिनु, आध्यात्मिक पर्यटन प्रवर्धन गर्न देवभूमि नेपाल अभियान सुरु गर्नु, प्रदूषण र पूर्वाधार करलाई मिलाएर एउटा एकीकृत हरित कर प्रणाली लागू गर्नु, अनि अर्को महत्त्वपूर्ण कुरा 10,000 विद्यालयहरूमा उच्च गतिको इन्टरनेट र आर्टिफिसियल इन्टेलिजेन्समा आधारित सिकाइ प्रणाली विस्तार गर्नु। यी सबै कुराले देशलाई प्रविधि र दिगोपनतर्फ डोर्याउँदैछ भन्ने देखाउँछ। अब लागौं हाम्रो अन्तिम तथा पाँचौं खण्डतर्फ, भावी मार्गचित्र अर्थात् भविष्यको नक्साङ्कन।
अब अगाडि बढौं र हेरौं यी कुराहरूले कसरी एउटा स्पष्ट आधार तयार गर्छन्। यी दुवै दस्तावेजमा केही दीर्घकालीन लक्ष्यहरूको समयरेखा तोकिएको छ। सन् 2026मा अति कम विकसित राष्ट्रको सूचीबाट स्तरोन्नति हुने, सन् 2030सम्ममा दिगो विकास लक्ष्यहरू हासिल गर्ने, सन् 2045 भित्र खुद शून्य उत्सर्जनमा पुग्ने र विक्रम सम्वत 2085मा भिजिट नेपाल अभियान सञ्चालन गर्ने। यो समयरेखाले हाम्रो नीतिगत गन्तव्यलाई एउटा छर्लङ्ग दिशा दिएको छ।
यसमा विशेष गरी यो सन् 2045को खुद शून्य अर्थात् नेट जिरो उत्सर्जनको लक्ष्य निकै महत्त्वपूर्ण छ। यसले के प्रश्न पार्छ भने देशको नीतिगत झुकाउ अब गम्भीर रूपमा हरित ऊर्जा र दिगो हरित अर्थतन्त्रतर्फ मोडिसकेको छ। विद्युतीय यातायात, हरित उद्योग र जलविद्युतको अधिकतम प्रयोगलाई जोड दिनु यसैका ज्वलन्त उदाहरण हुन्।
यी सबै तथ्य र नीतिहरूलाई गहिरिएर हेरिसकेपछि अन्तमा एउटा निकै गम्भीर प्रश्न खडा हुन्छ। के यी महत्वाकांक्षी नीति र कार्यक्रमहरूले साँच्चै नै देशलाई आवश्यक परेको त्यो संरचनात्मक आर्थिक रूपान्तरण सफलतापूर्वक हाँक्न सक्लान् त? कागजमा लेखिएका उत्कृष्ट योजनाहरू र यथार्थमा हुने कार्यान्वयन बीचको खाडो पुर्न कत्तिको सम्भव होला? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई गहिरो सोचमा डुबाउँछ, किनभने नीति जतिसुकै राम्रो भए पनि त्यसको सफलता त अन्ततः कार्यान्वयन संयन्त्र र दृढ इच्छाशक्तिमै भर पर्ने कुरा हो। ल त, यसै विचारणीय प्रश्नका साथ यी दुई आर्थिक वर्षको नीति तथा कार्यक्रमको तुलनात्मक अडियो विश्लेषणलाई हामी यहीँ बिट मार्छौँ।